नमस्कार साथीहरू, हजुरहरूलाई स्वागत छ मलार देवी काउ फार्म युट्युब च्यानलमा। आज हामी यस च्यानलभित्र रहेर विभिन्न विभिन्न जानकारी दिने क्रममा पहिलो बेत ब्याएको, भर्खरै ब्याएको भैँसीले दुध नदिएर समस्या पार्यो भने कसरी दुहुने भनेर हामीले त्यसको बारेमा एउटा भिडियो सामान्य बनाएका छौँ, बनाउँदैछौँ हामीले भर्खरै। यो चाहिँ पुरा हेरेर हजुरहरूलाई पनि काम लाग्छ, सिक्नुहोला। आज के के गरेर हामीले दुहुँदैछौँ त यो भैँसीलाई भनेर हामीले त्यो देखाउँदैछौँ। यो भिडियो मन परे भिडियोलाई सब्सक्राइब पनि गर्नुहोला र सेयर पनि गर्नुहोला। कुनै जिज्ञासा भए कमेन्ट पनि गर्न नभुल्नुहोला। त्यही तान्नु, अर्को नछुनु है।
देऊ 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 देऊ। के हो यस्तो?
ल दुईजनाले रोजगार दिनु।
कति साह्रो हानेको।
हुन त छोड्नै हुन्न,
दिन्छ दिन्छ, यस्तै हो क्या।
कागुती लाएर हो क्या दिन्छ।
अरे।
उनीहरूले हौ जान्छ तिमीलाई सजिलो हुने हो आए। के हो?
तेल दल्नु भयो त्यो त यता फर्किन्छ नि, त्यो बेला नाकमा छेपिदिनु त।
जे।
एक
छेपिदिनु छेपिदिनु त्यता।
ठ्याक्कै ठुलो थुन भएको मिल्छ त।
उ त जङ घाटामा ल्याउनु पर्छ।
अब त्यो थुन दाइ छोडेर अर्को बिस्तारै अर्को थुन छुनु त।
यहाँ आइसक्यो।
त्यो थुन आज अहिले एकचोटिलाई काम चलाउ भयो क्या। आएँ अँ त्यसै गरी बिस्तारै चारवटा थुन धोइयो भने बल्ल।
अप्ठ्यारो छ गर्ने।
थुनै अप्ठ्यारो भयो क्या। पग्रेको त हो, मजाले दिएको। त्यो कातीकुती लाग्यो होला है।
काटेको तिनै भएर हो क्या।
छुँदै नछोएका थुन अरू छन् नि, तिन दुनु त दाइ, तिन दुईवटा त बानी पऱ्यो कि अरू थुन दुनु।
अर्को
ती दुईवटा पास भयो।
त्यहाँ आयो।
त्यो एउटा उतापट्टिको छुनु भयो त्यसलाई, चारवटै छुनु भयो अहिलेसम्म हो। अब दिन्छ।
हातै बाउडी यार, यति कमाउनु गर्ने।
थुन सानो भएर हो क्या।
सुनसानो भयो।
जस्तासुकै हरामी भैँसीलाई पनि ल्याएर हात ल्याउनुहुन्छ दाइले। उतापट्टिको त्यो भैँसी पनि अन्त दुध नदिएको भैँसी ल्याएर यहाँ दुई टाइम दुहुनु भयो अहिले। भैँसी दुहुनमा माहिर हुनुहुन्छ हाम्रो गिरी दाइ। अलिकति भिडियो चाहिँ खिच्दाखेरि छुटेको छ। हामीले के के गऱ्यौँ त भन्ने कुरो म संक्षिप्तमा अलिकति जानकारी दिन चाहन्छु। भैँसी या गाई जे पनि ब्याउँछन्, ब्याउँदा बित्तिकै तिनीहरूलाई राम्रोसँग सफा गर्नुपर्छ। राम्रोसँग सफा गरेर सफा पानीले अब राम्रोसँग भैँसीलाई पखाल्ने, भैँस पखाल्ने, भैँमा सफा गर्ने। अनि त्यसपछि त्यसको बच्चालाई चाहिँ एकदम नजिक, यसले यो भैँसीले चाहिँ बच्चालाई माया गरेको थिएन, आफ्नो बच्चालाई अलिकति व्यवस्था गरेको थियो। त्यसै कारणले हामीले यसको दुध जबरजस्ती अलिकति लडेर हामीले चाहिँ दुध निकालियो। दुध निकालेर यसको बच्चालाई चाहिँ शरीरमा दलेर अनि त्यो दुधलाई चाहिँ त्यसको भैँसीको मुखमा पनि उसको नाकमा पनि दलिदिएर त्यसको बास्ना, आफ्नो बास्नालाई चाहिँ भैँसीले चाहिँ चिन्छ। त्यसपछि भैँसीले चाहिँ आफ्नो बच्चामा दलेको दुध चाट्यो। अनि त्यसपछि बिस्तारै ऊ चाहिँ अलि लाटो हुँदै गयो। अनि लट्ठी लिएर लट्ठीको सहाराले हामीले उसलाई डढाउन दिएर अनि त्यसपछि गर्दै गर्दै जाँदाखेरि बिस्तारै भैँसीले चाहिँ दुध दिँदै गयो, राम्रोसँग दियो पछि गएर। यसै गरी अरू अरू विभिन्न प्रक्रिया हुन्छन्। अब कुन प्रक्रियाले गर्दा दिन्छ भन्ने कुरो हुन्छ, त्यो कुरा चाहिँ भैँसीको अवस्था हेरेर कुन कुन प्रक्रियामा दिन्छ भन्ने कुरो हुन्छ। अहिलेलाई हामी यति जानकारी दिँदै यस कार्य उसबाट हामी चाहिँ अहिले हामी भैँसी दुहेर हामीले कार्यक्रम अब हाम्रो आजको दुहुने काम सकियो। त्यसैले हामी अब बिदा हुन चाहन्छौँ भिडियोबाट। हस् त, धन्यवाद।